Hello and good evening. तपाईँहरू सबैजनालाई हामी स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। आज वेन्सडे भएको कारणले गर्दाखेरि चाहिँ we will be talking about the viral things that's going around country across the country too, होइन? र अब आज चाहिँ एकदमै चिसो चिसो पनि बढाए जस्तै अलिअलि फिल आइरहेछ होइन, किनभने घाम त्यति साह्रो चर्को पनि छैन होइन। र अब सबैजना चाहिँ एकदमै वार्म भएर बस्नु होला। र अब माघ पनि आउन आँटेको छ, झन् अब माघमा त झन् ठिराएर ठिराएर चाहिँ झन् सबैजना मान्छेहरू चाहिँ एकदमै गुम्टे के यस्तो कस्तो भन्छ त्यो गुम्सिएर बस्न मन लाग्छ होइन।
हुन्छ एकदमै
सो अब तपाईँहरू सबैजनालाई चाहिँ ह्याप्पी विन्टर भन्दै अब सोमा स्वागत गर्न चाहन्छौँ। एन्ड तपाईँले चाहिँ अब सहभागिता जनाउनुको लागि you can call us and the calling numbers are 5192002 and 5192003 are our calling numbers. Call गर्नुहोस् हामीलाई, हामी पर्खेर बसिरहेका छौँ। ओके, सो अब वेन्सडे भएको कारणले गर्दाखेरि चाहिँ we will be talking about viral things, तर त्योभन्दा अगाडि चाहिँ we will be talking about on this date, आजको दिनमा चाहिँ के के भएको थियो भन्ने कुरा।
Viral things, yes. सो अब आजको दिनमा चाहिँ तपाईँहरूको चाहिँ के के कस्तो कस्तो बित्यो भन्न पनि हामी जान्न चाहन्छौँ होइन। सो त्यही भएर do call us guys. अघि सुस्ताले नम्बर भनि नै हाल्यो, but once again I also wanna repeat the numbers 5192002 and 5192003. So आज तपाईँको दिन कस्तो बित्यो, आजको अब यो मङ्सिर महिनाको चाहिँ अब कस्तो दिन बित्यो तपाईँको होइन। सो त्यही भएर भन्नु, to have wonderful conversation do call us. So by the time your call लाग्छ होइन, so we will start our episode with on this date. So today 28th November. So आजको दिनमा चाहिँ के भएको थियो भन्दा, यस हुन्छ नि सेलिब्रिटी गसिप नभयो भने त कहिलेकाहीँ हुन्छ नि लाइफै रमाइलो हुँदैन होला जस्तो लाग्छ कि मलाई।
के को गसिप गर्ने त अरू होइन, छिमेकीको गसिप गर्न भ्याइसकेको हुन्छ होइन, साथीहरूको गसिप गर्न भ्याइसकेको हुन्छ। अब अर्को हट टपिक होइन के भन्दाखेरि त यस सेलिब्रिटिज।
यस, अब हुन्छ नि आफ्नो कन्ट्रीको सेलिब्रिटीहरू, अब अरू कन्ट्रीको सेलिब्रिटीहरूको चाहिँ लाइफमा के कस्तो भयो, उहाँहरूले के के गर्नुभयो, why they are always हुन्छ नि इन न्युज भनेर चाहिँ हामी जहिले जान्न तयार हुन्छौँ होइन। सो त्यसै गरी नै आजको डेटमा 1968मा John Lennon, the band member of the English band Beatles, तपाईँलाई थाहा नै छ होइन। सो आजको दिनमा चाहिँ उहाँलाई चाहिँ फाइन लागेको थियो 150 पाउन्ड्सको for possession of unauthorized drug. So आजको दिनमा उहाँलाई चाहिँ पुलिसले चाहिँ पक्रेको थियो होइन, जुन चाहिँ एउटा अनअथोराइज ड्रग चाहिँ उहाँले चाहिँ राख्नु भएको रहेछ। सो त्यही भएर सेलिब्रिटी भयो भने के भयो, law is same for everyone होइन।
Yes.
एउटा नर्मल सिटिजन होस्, एउटा ठुलो सेलिब्रिटी होस्, सो उहाँले I am the celebrity, म चाहिँ यो देशको गहना हो, मैले जे पनि गर्न पाउँछु भनेर पाउँदैन, because we all are under the law of the country. Okay, so यही भन्दै चाहिँ अब अर्को कुरा चाहिँ के भएको थियो भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। एन्ड यस 2012को कुराकानी गरौँ। एन्ड 28 नोभेम्बर 2012मा चाहिँ एउटा एकदमै दामी मुभीको फर्स्ट जर्नी चाहिँ प्रिमियर भएको थियो होइन। यो चाहिँ अब तिनवटा पार्टमा चाहिँ निस्केको थियो यो मुभी चाहिँ, र यो चाहिँ फर्स्ट पार्ट थियो। And that was The Hobbit an Unexpected Journey First भनेर चाहिँ यो मुभी चाहिँ प्रिमियर भएको थियो। And it was directed by Peter Jackson होइन। र अब यो चाहिँ फ्यान्टेसी मुभी अफकोर्स, अनि it was a really good movie, जसले पनि एकदमै के अरे सराएको, एकदम सबैजनालाई चाहिँ हेर्न मन लागेको मुभी थियो। And it went really good. र अब यो चाहिँ फर्स्ट इन्स्टलमेन्ट थियो होइन, यो फर्स्ट इन्स्टलमेन्ट थियो, यो चाहिँ थ्री पार्टमा चाहिँ थियो। र त्यसपछि चाहिँ दुईवटा अर्को पनि पार्ट आएको थियो। तर 2012मा चाहिँ यो जुन चाहिँ The Hobbit and an Unexpected Journey First भन्ने चाहिँ आजको दिनमा चाहिँ प्रिमियर भएको थियो। So yes, just you talked about हुन्छ एउटा फ्यान्टेसी अब मुभी रहेको थियो होइन। सो आज Susta Shrestha is also looking like हुन्छ ड्रिम गर्ल, फ्यान्टेसी गर्ल होइन। कतिजनाको वा मेरो ड्रिम गर्ल चाहिँ यस्तै होला भनेर होइन। सो आजको हेयरस्टाइल तिम्रो चाहिँ इन्सपायर्ड बाई हुन्छ नि कुनै incident or person or animal
त्यस्तो एनिमलहरू त्यस्तो त्यस्तो भएर चाहिँ के पनि होइन होइन, animal bird No त्यस्तो पनि थिएन।
or bird भनौँ न, bird nest, bird nest.
I was not ready for this hairstyle खास गरी चाहिँ होइन, के अरे किनभने हाम्रो सुजु दी र ज्यास्मिन दिदीले चाहिँ यस्तो हेयरस्टाइल गर न, you look good भनेर भनिरहेको थियो होइन। किनभने तिमीले त गरिसक्यौ नि त यो हेयरस्टाइल होइन, you look really pretty.
Yes.
अनि त्यसपछि के अरे मलाई हुन्छ नि ए मेरो यो फेस कटमा चाहिँ यो हेयरस्टाइल सुहाउँछ कि सुहाउँदैन भनेर अलिकति हुन्छ नि अलिकति हिचकिचाहट भइरहेको थियो, अलिकति हिचकिचाइरहेको थियो, बट when the हुन्छ नि end result came out, then I am really liking it.
End result. So आज एकदमै मक्खन हुनुहुन्छ सुस्ता श्रेष्ठज्यू। सो त्यही भएर if you also really wanna know कि अब सुस्ता श्रेष्ठ चाहिँ if you really wanna say कि आज कस्तो देखिनु भएको छ भनेर, so do call us guys. Once again our numbers 5192002 and 5192003. So अब यो अलि तारिफ पछि चाहिँ अब अर्को On this डेटमा बढौँ होइन, किनभने साँच्चै आज अति नै एकदमै ड्रिम गर्ल जस्तो देख्नु भएको छ।
Thank you.
You are looking all dreamy dreamy.
है, म कस्तो अर्कै देखिरहेको छु कि अलिकति लम्बु होइन।
Okay, so the next incident which happened on 28th November 2017 मा चाहिँ it's also about a movie. अब तपाईँहरूले चाहिँ अब दीपिका पादुकोणको फ्यान हुनुहुन्छ भने, रणवीर सिंहको फ्यान हुनुहुन्छ भने उहाँको कुनै पनि मुभी छुटाउनुहुन्न भन्ने हामीलाई थाहा नै छ होइन। सो अब कुरा गरौँ मुभी पद्मावतको, जुन फर्स्टमा it was one when it was started होइन, उहाँ त्यो मुभीको नाम चाहिँ रहेको थियो पद्मावती। अनि त्यो मुभी बनिसकेर रिलिज डेट नजिकै पुग्नै थाल्ने बेला चाहिँ अल ओभर the India एकदमै ठुलो अब आन्दोलन नै भयो कि होइन यो मुभी चाहिँ ब्यान गर्नुपर्छ फ्रम बिङ रिलिज भनेर चाहिँ धेरै नै आन्दोलन भयो अल अराउन्ड the country. अनि किन भयो भन्दा चाहिँ जुन चाहिँ स्टोरी it's based हुन्छ नि अन हुन्छ नि एउटा जुन पद्मावती भनेर एउटा हिस्टोरिकल फिगर हुनुहुन्थ्यो, उहाँ चाहिँ अब राजस्थानको एउटा राजपूत फ्यामिलीबाट बिलोङ गर्नुहुन्थ्यो भनेर एज they said the हुन्छ नि आन्दोलनवाला ग्रुपहरूले भनेअनुसार चाहिँ उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भन्दा उहाँ चाहिँ हाम्रो ठाउँको चाहिँ एउटा राजपूत फ्यामिलीको चाहिँ एउटा क्विन हुनुहुन्थ्यो।
हिस्टोरिक।
सो क्विनलाई चाहिँ त्यो वेमा पोर्ट्रे, राम्रो वेमा पोर्ट्रे भएको छैन। So we really wanna protest कि यो मुभी चाहिँ ब्यान्ड हुनुपर्छ, रिलिज हुनु हुँदैन भनेर। सो आजको डेटमा चाहिँ जतिखेर चाहिँ सबैजनाले डिफ्रेन्ट ग्रुप्स वर प्रोटेस्टिङ कि सुप्रिम कोर्टमा केस पनि हालेको थियो कि होइन यो मुभी चाहिँ ब्यान गर्नुपर्छ भन्दा, तर but after all the trial सबै अब केसेसहरू सुनिसकेपछि होइन आजको डेटमा 20 November 2017मा चाहिँ the Supreme Court actually rejected the appeal to ban the movie Padmaavat from being released.
Yes, अब यो मुभीले चाहिँ अब रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै नै कन्ट्रोभर्सिसहरू चाहिँ बटुलेको थियो। पहिला सुरु चाहिँ यसको नाम पद्मावती थियो, and then when they release the movie I हटाएर चाहिँ पद्मावत मात्रै राखिएको थियो।
Yes.
There were so many हुन्छ नि अब, किनभने एउटा हिस्टोरिक फिगर भइसकेपछि चाहिँ अफकोर्स कतिजना मान्छेहरूको चाहिँ सेन्टिमेन्ट्सहरू जोडिएको हुन्छ। त्यो सेन्टिमेन्ट्सलाई चाहिँ अलिकति पनि हुन्छ नि चिसिक्क पनि अलिकति मनमा लाग्यो भने चाहिँ it can हुन्छ नि अब एउटा चाहिँ रायट जस्तै नै निस्किन सक्छ नि त।
Yes, a big right.
यस, र यही भन्दै चाहिँ अब आजको अन this डेटमा चाहिँ के के भएको थियो भन्ने कुरा तपाईँहरूलाई चाहिँ जानकारी दिइ नै हाल्यौँ। So now let's talk about the born today people. आजको दिनमा चाहिँ को को जन्मिनु भएको थियो र तपाईँहरू चाहिँ आजको दिनमा जन्मिनु भएको छ and you are celebrating your birthday, then we would like to wish you a really happy birthday from Call Kantipur. Call कान्तिपुरको whole टिमबाट चाहिँ हामी तपाईँहरूलाई चाहिँ विस गर्न चाहन्छौँ a really happy birthday. So आजको दिनमा चाहिँ सेलिब्रिटिजहरू को को जन्मिनु भएको थियो भन्ने कुरा चाहिँ तपाईँहरूलाई जानकारी दिन चाहन्छु। And from my left, let's start with from my left होइन, कसले चाहिँ चिन्दैन होला त नेपालमा, कसले चाहिँ चिन्दैन होला प्रशान्त ताम्राकारजीलाई, र उहाँको आज बर्थडे रहेको छ।
Yes.
He is an actor, model, aspiring अब भनौँ न inspiration for so many people, जसले चाहिँ अब हुन्छ नि म्यान हन्टमा जाने या त हुन्छ नि यसरी मोडलिङ गर्ने केटाहरू भएर पनि हुन्छ नि ए गर्न सक्छ है, मोडलिङ फिल्डमा चाहिँ एकदमै गर्न सक्छ, किनभने केटीहरूलाई मात्रै एकदमै धेरै फोकस गरिरहेको हुन्छ।
Yes.
तर हुन्छ नि he was a person जसले चाहिँ नेपालको जुन चाहिँ मेल मोडलिङ लाइन छ त्यसलाई चाहिँ एकदमै नयाँ नयाँ रूप दिनुभएको के होइन।
Yes, पक्कै पनि he is the inspiration figure for all the guys होइन। अब जसो चाहिँ अब फेसन इन्डस्ट्रीमा आफ्नो नाम बनाउनु छ, yes, also in the movie industry होइन, जुन वेमा उहाँले from being the first Manhunt International Nepal, त्यसपछि जुन उहाँको जर्नी स्टार्ट भयो अनि त्यसपछि then he work as fashion choreographer, जति वर्ष पनि उहाँले फेसन इन्डस्ट्रीमा दिनुभयो नेपालको फेसन इन्डस्ट्रीमा, his work is amazing होइन। अहिले उहाँ चाहिँ he's busy into movies, so every मुभीमा उहाँको लुक्स चाहिँ जहिले पनि it's always so different and unique होइन।
yes, जहिले
So I will look forward कि अब उहाँले चाहिँ नेक्स्ट मुभी चाहिँ कस्तो लुकमा आउनुहुने छ भनेर के।
यस, अब हामीले सुने अनुसार चाहिँ अनि हामीलाई निलमजीले भन्नुभएको अनुसार चाहिँ हुन्छ नि he is coming up with a really new avatar.
Yes.
किनभने केटाहरूलाई चाहिँ कपाल भन्ने चिज भनिसकेपछि जुन चाहिँ अब कपालसँग चाहिँ एकदमै धेरै एट्याचमेन्ट हुन्छ नि त, बियर्ड र कपालसँग चाहिँ। सो उहाँले चाहिँ त्यो अर्जुन दाई पनि एकदमै अब्सेस्ड हुनुहुन्छ होइन।
Yes.
सो अब धेरै जसो केटाहरूलाई हामीले देखेको छौँ male are really obsessed with beard and the hair styles होइन, अब कपालसँग चाहिँ एकदमै धेरै अब्सेस्ड हुनुहुन्छ।
सो अब त्यही नै सेक्रिफाइस गर्न गइरहनु भएको छ भन्दै हुनुहुन्छ। सो let's see अब उहाँको अपकमिङ मुभीमा चाहिँ उहाँको अवतार कस्तो हुनेछ भनेर। So let's talk about another, हाम्रो अर्को सेलिब्रिटी हुनुहुन्छ जन स्टेवर्ट, र उहाँ चाहिँ हुनुहुन्छ अमेरिकन कमेडियन, अनि त्यसपछि उहाँ हुनुहुन्छ American writer, director, political commentator, अनि त्यसपछि उहाँलाई चाहिँ तपाईँले चाहिँ the daily so भन्नेमा चाहिँ तपाईँले होस्ट गरिरहेको देख्नुभएको छ एन्ड त्यही डेली सोबाट नै एकदमै धेरै नै पपुलर हुनुभएको छ उहाँ चाहिँ। सो उहाँ दुईजनाको आज बर्थडे रहेको छ। So wishing them a really happy birthday.
Happy birthday. Yes. अनि अब उहाँ त हुनुहुन्थ्यो the celebrity born today 20th नोभेम्बरमा। So once again जतिजनाको आज बर्थडे रहेको छ, a happy happy birthday. We wish you a wonderful wonderful year ahead.
Okay, so यही भन्दै चाहिँ तपाईँहरू सबैजनालाई अब फेरि कलिङ नम्बर्सहरू भन्न चाहन्छौँ। अब चाहिँ कलिङ नम्बर्सको लाइन हामीले खोलिसकेका छौँ। अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जान चाहन्छु, तर before that let me tell you the numbers, and the numbers are 5192002 and 5192003 are our calling numbers. Keep on calling us. अहिलेको लागि सर्ट कमर्सियल ब्रेक, छिटो छिटो हामी कुद्दै कुद्दै आउँछौँ तपाईँको फोन लिनको लागि, त्यही भएर छिटो छिटो कल गर्नुहोस्। ओके, अहिलेको लागि short commercial break.
And welcome back guys, this is Wednesday episode of Call Kantipur. So आजको दिनमा के के भइरहेको छ त भाइरल हाम्रो वरिपरि, हाम्रो देशभित्र देश बाहिर के के कुरा चाहिँ एकदमै जल्दो बल्दो रहेको छ इन्टरनेटमा। सो त्यसको बारेमा केही जानकारीहरू दिनको लागि we here at your service. So आजको फर्स्ट न्युज रिगार्डिङ के के छ भाइरल भन्दाखेरि चाहिँ होइन, so before that we have a caller, उहाँसँग कुराकानी गरौँ, उहाँको पनि केही जानकारी रहेको छ रिगार्डिङ बिङ भाइरल न्युजहरू। So let's welcome. Hello,
Nirajji, Nirajji,
हजुर हजुर,
हजुर, के छ हालखबर?
ठिकै छ।
सबै ठिकै छ?
अँ, ठिकै छ।
र देश विदेशमा चाहिँ के भाइरल भइरहेको छ त तपाईँलाई थाहा छ केही न्युज
के भेट्नुभयो त्यस्तो भाइरल न्युजहरू?
त्यो हाम्रो मिस वर्ल्ड कम्पिटिसनमा नेपालले राम्रै पर्फर्म गरेर।
हजुर,
देखिरहनु भएको छ तपाईँले? त्यो चिज चाहिँ भाइरल छ होइन त इन्टरनेट भरि नै नेपालमा चाहिँ।
अहिले फेसबुकभरि युट्युबभरि होइन त रिगार्डिङ श्रृङ्खला खतिवडा हाम्रो मिस नेपाल अहिले मिस वर्ल्डमा हुनुहुन्छ।
अँ हो। हजुर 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 हजुर।
सो तपाईँले भोट गर्नुभयो कि भएन त निरजजी?
अँ, मैले त्यो बुझिरहेको छु कसरी भोट गर्ने भनेर।
ल, हाम्रो निलमजीले भन्नुहुन्छ तपाईँलाई कसरी भोट गर्ने है त, राम्रोसँग सुन्नुहोस् है।
हुन्छ।
निरजजी, अब खास आज 28 नोभेम्बरमासम्म चाहिँ लास्ट डेट हो उहाँलाई चाहिँ भोट गर्ने होइन, तर स्टिल अब आजको दिन अब अलि बाँकी छ, we can still vote for होइन।
हजुर हजुर।
सो एउटा हाम्रो चाहिँ अब एप स्टोरमा चाहिँ एउटा एप रहेको छ मबस्टार भनेर होइन।
उम्,
सो त्यो डाउनलोड गर्नुहोस्, त्यसमा एउटा प्रोफाइल आफ्नो खोल्नुहोस् अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ श्रृङ्खला खतिवडा भनेर सर्च गर्न सक्नुहुन्छ अनि उहाँको नामसँग एउटा ब्लू टिक मार्क रहेको छ।
उम्,
सो तपाईँले नाम खोज्न पनि सजिलो हुन्छ। सो श्रृङ्खला खतिवडाको प्रोफाइलमा जानुहोस् अनि उहाँले जति पनि फोटोजहरू भिडियोजहरू अपलोड गर्नुभएको छ नि, सो त्यो फोटोज अनि भिडियोजहरूलाई राइट स्वाइप गरे भने चाहिँ it is counted as one vote.
उम्, उम्, हजुर
So तपाईँले अरू केही पनि गर्नुपर्छ, जस्ट राइट स्वाइप गर्दै गर्नुहोस् होइन। एन्ड अल्सो त्यो फोटो एन्ड भिडियोजमा चाहिँ कमेन्ट गर्नुहोस् तपाईँलाई कस्तो लाग्यो अनि anything you wanna comment, so त्यो पनि काउन्ट हुन्छ।
हजुर। उम्,
So in that way we can vote our Miss Nepal Shrinkhala Khatiwada. हामीले जति पनि भोट गर्न सक्छौँ। सो आजको दिनमा अब कति टाइम बाँकी छ हामीसँग, त्यो अझ पनि काउन्ट भइ नै रहेको छ होइन। So we have still few more hours left to support Nepal in Miss World है त।
हुन्छ।
ओके, सो निरजजी, तपाईँ कतिको चाहिँ एकदमै आशावादी हुनुहुन्छ त नेपालले के
हजुर।
यस,
गर्छ यो पालि भनेर?
अँ, त्यो छ लाइक एन्सर गर्ने स्किल्सहरू राम्रै छ जस्तो लाग्छ, प्रेजेन्टेबल हुनुहुन्छ, त्यसैले छ, होप छ।
हजुर,
सो के अरे, she is deserving, तर अब कम्पिटिसनमा के हुन्छ त्यो त हेर्न नै बाँकी छ, बट स्टिल हुन्छ नि, we are hoping for the best result होइन
हजुर हजुर
यस,
त?
हजुर।
ओके, सो अब आज भाइरल वेन्सडे भएको कारणले गर्दा चाहिँ एउटा टपिक त अब भाइरल चिजहरूको कुरा नै गर्नु पर्थ्यो होइन।
उम्।
सो निरजजीले चाहिँ आज फोन गर्नुभएको छ, केही एउटा कारण त होला नि त कि फोन गर्नुभएकोमा, कि यत्तिकै चिल गर्नुको लागि?
अँ, आज अलि अलि फ्री भएको थिएँ अनि त्यही हिसाबले फोन गरेको, ठ्याक्क फोन लाग्यो।
हजुर
अरू बेला गर्दा कति बेला नलागेको पनि छ।
हजुर,
ओके, सो आज फ्री हुनुहुन्थ्यो अनि त्यसपछि कल गर्नुभयो अनि ठ्याक्क लागिहाल्यो होइन त?
हजुर हजुर।
Okay, so thank you very much for calling Nirajji.
र अब Next time पनि तपाईँसँग कुराकानी हुन्छ भन्ने चाहिँ आशा गरेका छौँ है त हामीले।
हजुर, thank you. Sure.
हस्, thank you so much, bye.
Okay, bye bye.
So हाम्रो फर्स्ट कलर हुनुहुन्थ्यो निरजी, अब उहाँ गइसक्नुभयो। So now we're moving towards our viral न्युजहरू। So first we're talking about our president, हाम्रो राष्ट्रपतिको बारेमा कुरा गर्न गइरहेको छु। सो अति नै न्युजमा आएको थियो हाम्रो राष्ट्रपतिको अब ट्रान्सपोर्टेसनको लागि नयाँ गाडी भित्र्याउने देशमा भनेर एकदमै न्युजमा आइरहेको थियो, सबैजनाले कुरा पनि गरिरहेको थियो होइन। सो अब उहाँको transportation security is a must होइन, अब हाम्रो प्रेसिडेन्ट हो हाम्रो देशको चाहिँ। सो त्यसपछि अब कुरा आउँछ अब कति चाहिँ पैसाको चाहिँ किन्ने त, अब कति ल्याक्सको किन्ने, अब कति करोडको किन्ने होइन, अनि कुन मोडल किन्ने, कुन ब्रान्ड किन्ने। सो धेरै डिस्कसन्सहरू भइरहेको थियो। त्यो डिस्कसनको एउटा number one point was the price money, कति पैसा किन्ने भन्दा चाहिँ अब न्युजमा आइरहेको थियो हाम्रो चाहिँ अब राष्ट्रपतिको लागि चाहिँ जुन चाहिँ अब नयाँ गाडी चाहिँ किनिने कुरा छ त्यसको लागि चाहिँ छुट्याएको budget is 18 crores.
Okay, so यो चाहिँ प्राइस अमाउन्ट रहेको छ होइन त्यो गाडीको।
Okay,
तर त्योभन्दा अगाडि चाहिँ हामीसँग कलर हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरिहालौँ है त। उहाँको भेहिकलको चाहिँ प्राइस मनी कति छ त?
yes.
Hello hello,
Hello,
Hello, good evening Nirmala बहिनी र सुचिता बहिनीलाई।
good evening.
good evening.
Good evening, के छ हजुरको हालखबर?
एकदम चिसो चिसो छ हौ।
एकदम चिसो चिसो छ, हिटर बालेर बस्नु भएको छैन त्यसो भए?
हिटर होइन, म भर्खर बाहिरबाट आएको, तर जे होस्
हजुर, अनि हजुरको
ए ओके।
यहाँ नै छ।
शुभ नाम?
रामकुमार थापा।
जो रामकुमारजी, तपाईँ जहिले मेरो नाममा किन कन्फ्युज हुनुहुन्छ?
हजुर
आज पनि तपाईँले मलाई निर्मला भन्नुभयो। मेरो नाम सम्झिन त्यस्तो गाह्रो हो?
हजुर,
मेरो नाम सम्झिन त्यस्तो गाह्रो हो?
निलम बहिनी पनि निर्मला निर्मला मात्रै आउँछ माइन्डमा।
हजुर त्यही त सुस्ता
निर्मला भन्ने नामसँग चाहिँ केही चाहिँ छ जस्तो लाग्यो है तपाईँको
I'm so sorry.
हो, त्यही भएर
कथाहरू, पुराना पुराना कथाहरू चाहिँ छ जस्तो लाग्यो।
के यादहरू।
खोताल्नु पाउँछ कि पाउँदैनौँ हामीले?
होइन होइन, जस्तो अब तपाईँले भन्नुभयो नि, अब के चिज भाइरल भइरहेको छ यताउति भन्दाखेरि होइन, अब भनौँ न हाम्रो यो निर्मला जुन काण्ड छ नि, यो पनि त निकै भाइरल भइरहेको केस हो होइन।
हजुर हजुर
जब पनि माइन्डमा त्यही बसिरहन्छ, किन त्यसले न्याय पाएन बाबा, बाबा के
यस यस।
हजुर
भयो भन्ने कुरा त्यो दिमागमा घुमिरहन्छ क्या।
हजुर
त्यही त, अब अहिलेसम्म पनि अब यत्रो महिना बितिसक्दाखेरि पनि हुन्छ नि, एउटा माइन्ड, एउटा व्यक्ति जसले चाहिँ अब आफ्नो ज्यान गुमाएको छ होइन, अब त्यो ज्यान गुमाएको व्यक्तिको लागि चाहिँ हामीले केही पनि गर्न सकिरहेको छैन।
हजुर
हाम्रो गभर्मेन्ट चाहिँ यतिकै चुप लाएर बसिरहेको छ। त्यो न्याय त टाढाको कुरा हुन्छ नि, अब यो केसलाई चाहिँ अगाडि फरवर्ड गर्ने कि नगर्ने भन्ने कुरामा नै एकदमै धेरै नै भनौँ न होइन, हामी विचलित परिरहेका छौँ।
हजुर,
अब यो कुरा अब के के कसरी चाहिँ हामीले अगाडि बढाउन सक्छौँ भन्ने कुरा नै थाहा छैन क्या हामीलाई।
अब यसको उपाय एउटै छ क्या बहिनी,
हजुर।
हजुर
मैले देखेको के भन्दाखेरि अब यिनीहरूले यसै त टेर्ने अब यो पुरा देशै एकदम तपाईँको जुन 62 63मा जुन आन्दोलन भएको थियो नि, त्यसरी नै अब जनता ओर्लियो भने अनि मात्रै सल्भ गर्छ नि उनीहरूले। मैले देखेको त त्यो हो।
हजुर। सो तर अब रामकुमारजी, अब निर्मला हत्याकाण्डमा जनता ओर्लिएकै हो होइन, नओर्लिएको पनि होइन।
हजुर, तर पुगेन कि यिनीहरूलाई।
हजुर, किन भनेपछि उहाँको केसको लागि जति सपोर्ट जनताले दिनुपर्ने थियो त्योभन्दा पनि बढी पाइयो होइन। किन भनेपछि उहाँ पनि उहाँ जस्तै धेरै अरू छोरीहरू पनि हुनुहुन्छ, त्यसको सेफ्टीको लागि पनि सबैजना एकजुट भएर लागेकै हो होइन।
हजुर, अरू छोरीहरू पनि हो, सही कुरा।
तर अब त्यही हो, गभर्मेन्टले चाहिँ अब कतिको न्याय गर्ने हो त्यो चाहिँ कुर्दा कुर्दा अब कति महिनौ भइसक्यो होइन।
हजुर
बट स्टिल हामी आशावादी छौँ कि यो केस चाहिँ यत्तिकै हुन्छ नि बन्द नहोस्, यसको चाहिँ केही न केही एउटा निष्कर्ष, एउटा न्याय चाहिँ निस्कोस् भनेर हामी सबै आशावादी छौँ।
हजुर
We hope यो छिट्टै नै हुनेछ भनेर।
हजुर, होप गरौँ। हजुर,
ओके, अब सबैजनाले चाहिँ अब फेसबुकमा मात्रै हुन्छ नि अब लाइक गर्नु अनि सेयर गर्नु मात्र भनेर हुँदैन नि त,
हजुर
हुँदैन हो,
किनभने सबैजनाले एकजुट भएर चाहिँ अगाडि बढ्यो भने मात्रै हो होइन।
प्रेसर चाहिँ दिनु पऱ्यो, प्रेसर दिनु पऱ्यो, त्यही हो।
त्यही त, अब यो एउटा के अरे प्र्याक्टिकल वे त निकाल्नु पर्यो नि त हामीले। अब थ्योरीमा त हामीले त जे पनि भन्न मिल्छ होइन, बोल्नलाई त हामीले जे पनि बोल्न पाउँछौँ, तर कोही पनि मान्छेहरू चाहिँ हुन्छ नि अब बोलीमा मात्रै होइन कि साथ दिन, समर्थन दिनको लागि हुन्छ नि, या त एउटा केही चिज यो न्यायको लागि अगाडि बढ्नको लागि केही यसरी हुन्छ नि फिजिकल साथ दियो भने चाहिँ पक्कै पनि राम्रो हुन्छ होला।
हजुर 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 हजुर, मैदानमा सबैजना कि मैदानमा उत्रिनु पऱ्यो। अब यो पछाडि पछाडि कराएर चाहिँ के हुँदैन।
यस,
हजुर
किनभने अब एउटा छोरीले ज्यान गुमाउनु परेको छ होइन, तर हाम्रो देशमा त अझै कति धेरै के अरे यस्तै थुप्रै।
हजुर हजुर, थुप्रै थुप्रै छन्, थुप्रै छन्, हो हजुर
थुप्रै छ नि त। यस, अफकोर्स। अब हामी छोरी मान्छेहरू सबैजनाको घरमा एकजना, दुईजना, तिनजना, सबैजनाको घरमा छोरी मान्छे त छ नि त। र छोरी मान्छे नै अब आफ्नै देशमा सुरक्षित छैन होइन, अब सुरक्षाको त टाढाको कुरा, अब भइसकेको चिजलाई पनि न्याय दिन सक्दैनौँ भने त हामी त एकदमै हुन्छ नि एकदमै पिछडिएको के अरे जेनेरेसनको मान्छे हो जस्तो लाग्छ कि मलाई।
छन् छन्, हो हजुर एकदम सही कुरा हो। कस्तो भन्दाखेरि अब यो गभर्मेन्टले नै भनौँ न अब जुन जुन यो ठेका लिएर बसेका छन् देश चलाउँछौँ भनेर है, उनीहरूले नै अब यो तपाईँ हामी जनताहरूलाई भनौँ न विशेष गरेर चेलीबेटीहरूलाई, छोरी मान्छेहरूलाई है, यिनीहरूले न्याय दिन सक्दैन, यिनीहरूले हेला गरे हो, यिनीहरूले नपत्याएकै हो, यिनीहरूले भनौँ न they are nothing for us भनेर त्यो सोचेर बसिराखेका छन् है।
हजुर, अह हजुर
सायद त्यसको पनि हो कि नतिजा यो वास्ता नगरेको, अथवा हामी जनताहरूमा त्यति चेतनशील, त्यति भनौँ न एकदम चेतनालाई सरकार झकझगाउनु पर्छ है, कसरी यो फेसबुकमा मात्रै बोलेर हुँदैन, फिल्डमा आएर यिनीहरूलाई चाहिँ झकझगाउनु पर्छ भन्ने त्यो चेतनाको कमी हो जस्तो लाग्छ मलाई।
हजुर। सो रामकुमारजी,
र गभर्मेन्टलाई मात्र हामीले पिन पोइन्ट गर्न मिल्दैन, किनभने हामी नै अब हुन्छ नि आफ्नो सुरक्षा हामीले आफै नै गर्न सक्दैनौँ भने त हुन्छ नि अब गभर्मेन्टलाई मात्र हामीले पिन पोइन्ट गरेर पनि हुँदैन होइन।
हजुर त्यो पनि हुँदैन, आफू नै सेल्फ डिफेन्सिभ हुनु पऱ्यो आफू नै होइन,
त्यही त, आफ्नो सेल्फ डिफेन्सको कुरा त अब सेकेन्डरी आउँछ, प्राइमरी कुरा के हो भन्दाखेरि चाहिँ आफ्नो छोराछोरीहरूलाई पनि त हामीले राम्रो शिक्षा दिनु पर्यो नि त, राम्रोसँग सिकाउनु पर्यो नि त।
सिकाउनु सिकाउनु पऱ्यो।
छोरी मान्छेहरूलाई चाहिँ अब यस्तो गर्नु हुँदैन, उनीहरू आइटम होइन, एउटा प्रडक्ट होइन होइन।
हजुर हजुर हो,
त्यो कुराहरू त हामीले पहिलादेखि नै हाम्रै घरदेखि नै हामीले सिकाउँदै आउनु पर्यो नि त।
आफ्नो बच्चालाई सिकाउनु पर्छ, हो सही कुरा हो त्यो, त्यो पनि ठिक हो।
सो रामकुमारजी,
हजुर हजुर
ओके,
अब जुन देशको राष्ट्रपति नै महिला हुनुहुन्छ होइन, त्यो देशको छोरीलाई चाहिँ छिटोभन्दा छिटो न्याय पाओस् भन्ने आशाका साथ होइन आजको लागि छुट्यौँ है त।
हजुर हजुर हुन्छ हुन्छ।
हस्,
अनि सुन्नु, तपाईँले अघि टपिक्स निकाल्नु भएको थियो नि एउटा,
के टपिक?
कुन टपिक भन्नुभयो?
के अरे हाम्रो मिस जुन वर्ल्ड भन्छ हाम्रो नेपाली
हजुर
मिस वर्ल्ड, हजुर, मिस
चेली जानुभएको
हजुर हजुर,
वर्ल्डमा गइरहनु
छ,
श्रृङ्खला खतिवडा।
भएको छ।
हजुर श्रृङ्खला खतिवडालाई होइन, मैले चाहिँ भोटिङ गरिसकेको छु होइन, मैले
हजुर
ओ
भोटिङ गरेको लगभग 4-5 दिन अगाडि नै गरेँ।
हजुर।
okay
मैले त अझ भनौँ त के अरे मेसेज पनि छोडेको छु।
सो तपाईँ चाहिँ एकदमै अपडेटेड बस्नु हुनुहुँदो रहेछ भनेर हामीले चाहिँ अब चाहिँ पत्यायो मजाले।
हजुर हजुर मैले मेसेज पनि गरेको छु।
हजुर,
okay, so Ramkumarji, good
हजुर
yes,
job, thank you.
thank you so much. र जितुन हाम्रो शुभकामना पनि छ
हजुर हजुर हजुर, पक्कै
हजुर, हस्, thank
है त,
पनि।
you so much.
हजुरको यही मार्फत, यही टिभी मार्फत, यही च्यानल मार्फत हाम्रो शुभकामना छ, जितोस् पनि।
ओके, हजुर,
हजुर, हस्, thank you so much. हस्,
हस् है,
Bye bye.
bye.
Okay bye.
Okay, so एउटा के चिज थियो, एउटा के अरे स्टोरीमा देखेँ मैले, हामी नेपालीहरू चाहिँ हुन्छ नि अब के अरे के आइडल, अनि त्यसपछि हुन्छ नि अब सिङ्गिङ कम्पिटिसन, डान्स कम्पिटिसन, अब मिस वर्ल्डको कम्पिटिसन, मिस युनिभर्सको कम्पिटिसन, त्यस्तो खालके त्यो भोटिङहरूमा चाहिँ एकदमै अगाडि छ होइन।
अह अह
तर जब चाहिँ हामीले लिडर छान्न के अरे छान्नुपर्ने हो त्यति बेला चाहिँ एकदमै के अरे हामी चाहिँ एकदमै कमजोर पर्छौँ भनेर जुन चाहिँ एउटा के अरे स्टोरीमा देखेको थिएँ मैले होइन।
अह
एक चिजले त मलाई एकदम हाँस पनि उठ्यो होइन, तर अर्को चिज चाहिँ कस्तो भन्दाखेरि चाहिँ मान्छेलाई भन्नु कति सजिलो छ के होइन। अब किनभने भोटिङ गर्ने भनिसकेपछि त बाहिर जो जो पनि नेपालीहरू छ सबैजनाले भोटिङ गर्छ नि त, त्यही भएर चाहिँ त्यति बेला चाहिँ एकजुट एकता देखाउँछौँ हामीले। तर जब चाहिँ हामी हुन्छ नि यो देशलाई बढाउने हुन्छ बनाउने, अब बनाउनेवाला यो नयाँ देशलाई चाहिँ नयाँ पिँढीलाई चाहिँ राम्रो के अरे चिजहरू दिनको लागि चाहिँ यो देश बनाउनु पर्छ भन्ने बेलामा चाहिँ हुन्छ नि सबैजना मान्छेहरू चाहिँ बाहिर गइरहेको छ, नेपालमा बनाउने मान्छेहरू एकदमै कमै छ। सो त्यस्तो मान्छेहरूले चाहिँ यस्तो कुराहरू गर्दाखेरि चाहिँ it feels like a joke के होइन।
तर ठिकै छ, अब पोजिटिभ साइड हेरौँ न, एटलिस्ट केही कुराले सपोर्ट भएर राम्रो भइरहेछ भनेपछि we should feel proud कि ल है नेपालीहरू चाहिँ यसमा चाहिँ अगाडि छ है भनेर, होइन?
त्यही त, ठिकै छ, त्यही त। अब सबै सबै चिजको चाहिँ प्रोज एन्ड कन्स हुन्छ भने जस्तै अब यो चिजहरूको पनि छ क्या।
So yes, let's hope अब हाम्रो यो युनियनले चाहिँ अब हाम्रो मिस नेपाल श्रृङ्खला खतिवडालाई चाहिँ हेल्प होस्, नेपाललाई एज एन हेल्प होस् मिस वर्ल्डको चाहिँ प्लेटफर्ममा।
Anyway, so yes.
So before this call we are talking about हाम्रो चाहिँ अब प्रेसिडेन्टको चाहिँ सवारीको चाहिँ अब रकम यति तोकिएको छ भनेर होइन। सो अब यो रकमको चाहिँ खुलासा भइसकेपछि आम जनता चाहिँ अति नै आक्रोशित भएको छ। हामीले चाहिँ सामाजिक सञ्जालमा पनि भेट्यौँ, अब मान्छेहरूसँग कुरा गर्दा पनि उहाँहरूको पनि भ्यू बुझ्दा पनि उहाँहरूको चाहिँ के भनाइ छ भन्दा चाहिँ होइन, हो ठिक छ, हाम्रो चाहिँ अब प्रेसिडेन्टको राष्ट्रपतिको चाहिँ अब ट्रान्सपोर्टेसन अब सिक्योरिटीको हिसाबले एउटा राम्रो मोडलको गाडी, राम्रो बलियो एकदमै भरपर्दो मोडल लिनुपर्छ, तर यत्रो ठुलो अमाउन्ट किन त? सो जुन चाहिँ हामीले कर तिरिरहेको हुन्छौँ होइन, सो मेबी हुन्छ नि त्यो पैसा चाहिँ त्यत्रो धेरै ठुलो 18 करोड भनेको it's not a joke होइन, it's a huge amount of money. त्यो कुरा पैसा चाहिँ त्यत्रो अमाउन्ट चाहिँ अरू ठाउँमा चाहिँ अलिक प्रोडक्टिभ ठाउँमा चाहिँ युज गरेर उहाँहरूलाई चाहिँ एउटा रिजनेबल हुन्छ नि प्राइसको चाहिँ उहाँलाई चाहिँ एउटा गाडी लिँदा चाहिँ ठिक हुन्थ्यो होला भनेर कतिजनाले चाहिँ आक्रोश पनि पोख्नुभयो, आफ्नो भ्यू पनि राख्नुभयो। अनि कतिजनाले त्यसलाई चाहिँ अलिक हुन्छ सटारिकल वेमा चाहिँ कसरी उहाँहरूले चाहिँ अब देखाउनु भयो भन्दा चाहिँ हामीले फोटो पनि देखेको छौँ, we picture as well. ठाउँ ठाउँमा मान्छेहरू भेला भएर चाहिँ सबैजनाले चाहिँ बसेर टोक्री समातेर यसो भिख मागेको उहाँहरूले चाहिँ गर्नुभयो। अनि सबैजनाले पैसा पनि दिनुभयो। अनि किन चाहिँ पैसा मागेको भन्दा चाहिँ yes, we are collecting money हुन्छ नि, त्यो अमाउन्टको मनी चाहिँ मेबी पुग्दैन होला, सो त्यही भएर कलेक्टिङ मनी भनेर चाहिँ अब सबैजनाले भन्यो होइन। So picture are viral, going viral everywhere, फेसबुकमा पनि छ, इभन अब त्यसको चाहिँ एउटा कम्पाइलेसन भिडियो पनि रहेको छ युट्युबमा। सो we can imagine कि अब त्यो एउटा इन्सिडेन्ट हुन्छ नि, एउटा न्युजले जुन बाहिर निस्केको छ regarding the amount of money they are paying for a car होइन, फर our president. So त्यो कुराले चाहिँ मान्छेलाई चाहिँ कति चित्त बुझेको छैन कि त्यो कुरामा चाहिँ।
अनि अफकोर्स अब यस्तो पनि भयो नि त, अब ट्याक्स मनी अब हामीले मेहनत गरी गरी त्यत्रो त्यत्रो धेरै के अरे पैसाहरू तिरिरहेको हुन्छ, आफ्नो के सुविधाको लागि पैसा तिरिरहेको हुन्छ नि त हामीले, र त्यो सुविधा नपाएर चाहिँ अब कति धेरै कुराहरूमा चाहिँ अझै पनि अब डेभलपिङ के अरे डेभलप हुनुपर्ने कुराहरू छ।
यस,
अब रोड कन्स्ट्रक्सनदेखि लिएर हुन्छ नि घर घरमा जुन चाहिँ त्यो के अरे पानीको पाइपहरू लिएर आइरहेको छ, त्यो पानीको पाइपबाट चाहिँ पानी आइरहेको छैन।
अह
अझै धेरै हुन्छ नि अब ट्रान्सपोर्टेसनले गर्दाखेरि पनि कति धेरै मान्छेहरूले चाहिँ हुन्छ नि अब दिनका दिन एकदमै धेरै नै कष्ट उठाइराख्नु परिरहेको हुन्छ। एजुकेसन त्यति राम्रो छैन हुन्छ नि, धेरै धेरै कुराहरू छ कि।
धेरै कुराहरू छ।
किनभने अब यो एजुकेसन सेक्टरमा नै हुन्छ नि अब 80सम्म चाहिँ अब सर्टिफिकेट राखेर चाहिँ एउटा लोन निकाल्न मिल्छ भनेर भनेको थियो। त्यस्तो कतिवटा कुराहरू छ जुन चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ चित्त नबुझिरहेको छ। तर थप त्यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यस यो बिग अमाउन्टको मनी चाहिँ देशको प्रगतिको लागि चाहिँ युज नगरिकन हुन्छ नि अब आफ्नै सुविधाको लागि चाहिँ युज गर्न आँटेको छ भनेर भनिरहनु भएको थियो। So maybe that's fair enough, किनभने
मलाई पनि अलिक जायज नै लाग्यो जुन चाहिँ आक्रोश पोखिएको छ जनताको साइडबाट। किन भन्दा चाहिँ रिसेन्टली the current हुन्छ नि अब प्राइम मिनिस्टर अफ पाकिस्तान, उहाँको चाहिँ अब सिलेक्सन भइसकेपछि, इलेक्सन भइसकेपछि उहाँले जति पनि सुविधाहरू चाहिँ एउटा प्राइम मिनिस्टरलाई चाहिँ पाकिस्तानमा पाउँथ्यो त्योभन्दा धेरै नै कटौती गरेर उहाँले चाहिँ एउटा एकदमै रिजनेबल वेमा चाहिँ आफ्नो लाइफस्टाइल अगाडि बढाइराख्नु भएको छ होइन। सो उहाँको मेन मोटिभ के थियो भन्दा त्यो पैसा चाहिँ जनताको चाहिँ सर्भिसमा युज गर्ने, किन एक्स्ट्रा ल्याभिस लाइफ चाहियो हामीलाई, we are human beings just like our citizen होइन।
यस
उहाँको जस्तै लाइफस्टाइल हामीले जिउँदा भइहाल्यो नि, अब एक्स्ट्रा किन फर the हुन्छ ट्रान्सपोर्टेसन, एक्स्ट्रा ल्याभिस गाडीहरू किन चाहियो, एउटा रिजनेबल गाडी भयो, रिजनेबल एउटा घर छ बस्नुको लागि होइन। सो यस्तो कुराहरू सुन्दा चाहिँ एटलिस्ट हाम्रो चाहिँ अब जुन चाहिँ गभर्मेन्ट छ नि उहाँहरू चाहिँ मोटिभेट भएर यस हामीले पनि यस्तो गर्नुपर्छ है भन्दा पनि अर्को नै साइडको न्युज आउँदा चाहिँ हामीलाई चाहिँ चित्त नबुझ्ने, it's very obvious.
Okay, so अब यो न्युजलाई चाहिँ अब अलिकति साइडमा राखेर चाहिँ let's talk about अलिकति फनवाला कुरा होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यस यो कुराहरू चाहिँ हामी जहिले पनि गरिरहेको हुन्छ। हलमा जाने बेलामा चाहिँ हुन्छ नि मान्छेहरूले चाहिँ टिकट किनेर जानु पर्यो भने चाहिँ अब जान नमन लाग्ने या त के हुन्छ नि के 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 रिजन्सहरू भइरहेको हुन्छ। तर युट्युबमा एकचोटि आइसकेपछि चाहिँ that movie can go trending क्या। Okay, so we are talking about Prem Geet 2 र प्रेम गीत 2 को चाहिँ 24 घन्टा नहुँदै चाहिँ हुन्छ नि यो मुभी चाहिँ युट्युबमा ट्रेन्डिङमा छ क्या।
Yes.
And it is starring Pradeep Khadka and Ashlesha Thakuri होइन। यो चाहिँ 24 घन्टामा नै अपलोड हुँदा हुँदै नै हुन्छ नि यो फर्स्ट ट्रेन्डिङमा आइसकेको छ, नम्बर 1 ट्रेन्डिङमा आइसकेको छ नेपालको होइन। सो यस्तो कुराहरू सुन्दाखेरि चाहिँ it feels really nice, किनभने मान्छेहरूले चाहिँ नेपाली मुभीलाई चाहिँ एकदमै धेरै नै सपोर्ट गरिरहेको छ। एन्ड it shows that हुन्छ नि ए अँ नेपाली मुभीहरूलाई पनि माया गर्ने मान्छेहरू धेरै छ र राम्रो राम्रो मुभिजहरू बनिरहेको छ भनेर। सो यो मुभी पनि मलाई आधा मात्रै हेरेँ होइन, आधा मात्रै।
त्यसको कारण जान्न चाहन्छु, भन्न सक्छौ?
त्यसरी चाहिँ नभनौँ होला, तर के अलिकति टाइम नभ्याएको कारणले गर्दाखेरि पनि होला। म पनि त्यस्तै मान्छेमै परेँ हुन्छ नि, हलसम्म चाहिँ नगइकन, तर युट्युबमा आइसकेपछि चाहिँ ए अँ नेपाली मुभी भनेर चाहिँ हेर्छौँ हामीले, जस्ट लाइक मी होइन, कति धेरै मान्छेहरू छन्। अब यस्तो यस्तो गर्दा गर्दै पनि हुन्छ नि अब नेपाली मुभी इन्डस्ट्री चाहिँ अब अगाडि बढ्छ कि भन्ने कुराहरू पनि हो, किनभने अब युट्युबले गर्दाखेरि पनि त्यो ट्रेन्डिङ हुँदाखेरि पनि त नि अब कतिवटा चाहिँ अब पोजिटिभ कुराहरू पनि आउन सक्छ नि त।
यस, बिङ हुन्छ नि नम्बर 1 इन ट्रेन्डिङ भनेपछि केही त राम्रो कुरा चाहिँ हो कि होइन।
अँ
ठिकै छ, अब हलमा त्यति साह्रो अडियन्स नपाए पनि एटलिस्ट युट्युबमा भए पनि पाइरहेको छ। It's actually good thing होइन। मान्छेले युट्युबमा भए पनि कुरिरहेको छ कि नेपाली मुभिजहरूलाई भन्दा यो स्लोली ग्रेजुअली केही त राम्रो भइरहेको छ भन्ने चाहिँ we can see, we can feel होइन। So it's actually a good sign.
यस, र अडियन्सहरूले चाहिँ जति सपोर्ट गराउनु भएको छ, हाम्रो डिरेक्टर प्रड्युसर्सहरूले पनि त्यही हिसाबमा नै हुन्छ नि नेपाली मुभीहरू बनाउनु पर्यो अबदेखि चाहिँ, because people are हुन्छ नि वाचिङ you र तपाईँहरूको मुभिजहरू चाहिँ कुरिरहेको छ भने चाहिँ एउटा राम्रो प्रडक्ट दिनको लागि चाहिँ तपाईँहरूले पनि मेहनत गर्नुपर्ने हुन्छ। ओके, सो यही भन्दै अब let's talk about another one, जुन चाहिँ अघि भर्खरै हामीले कुराकानी गऱ्यौँ होइन, it's trending.
Yes. Yes, अब अर्को ट्रेन्डिङ न्युज कतिको ट्रेन्डिङ छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले हाम्रो कलरहरूबाट पनि थाहा पाइसक्नुभयो होइन। Yes, we're talking about Shrinkhala Khatiwada, Miss Nepal World 2018। अब आजभोलि युट्युबमा तपाईँ एकदम युट्युब पर्सन हुनुहुन्छ भने you can C हुन्छ नि, टप 5 ट्रेन्डिङमा चाहिँ हुन्छ नि, टप 5 भित्र चाहिँ मिस वर्ल्ड रिलेटेड भिडियोजहरू चाहिँ यो तपाईँहरूले पाउनु नै हुन्छ होइन। सो जति पनि मिस वर्ल्ड रिलेटेड भिडियोजहरू हुन्छ नि, विदिन the country बनेको भिडियोजहरू, आउटसाइड the countries बनेको भिडियोजहरू चाहिँ अपलोड भइ नै रहेको हुन्छ होइन। सो त्यसमा पनि the hot topic is हामीले भेटेको चाहिँ it's regarding Miss Nepal 2018 Shrinkhala Khatiwada. So अब नेपालमा बसेको हामीहरूले त अब हाम्रो मान्छेलाई त माया नै गर्छौँ होइन, अनि उहाँको रिगार्डिङ भिडियोजहरू पनि बनाएर अपलोड पनि गरेको कति हामीले पाइ नै रहेको छौँ होइन। But still from abroad so much love for Miss Nepal यो पालि चाहिँ देख्दा चाहिँ अति नै खुसी लाग्यो, because we have seen videos from India, from हुन्छ नि पाकिस्तान, फ्रम इभन बङ्गलादेश, कति धेरै माया के योपालि चाहिँ टप 5मा चाहिँ को चाहिँ पोटेन्सियल योपालिको मिस वर्ल्डको लागि पोटेन्सियल विनर चाहिँ को हुनसक्छ भन्दा चाहिँ टप 5 भित्र चाहिँ जहिले पनि मिस नेपाल चाहिँ परेको हामीले भेटेको छौँ होइन। सो यही कुराले गर्दा चाहिँ अहिले चाहिँ मिस वर्ल्ड रिलेटेड भिडियोज जसमा चाहिँ Miss Nepal 2018 Shrinkhala Khatiwada is always there and is trending among top 5 videos. अब तपाईँहरूले कतिजनाले भोट गर्नुभएको छ होला, कतिजनाले मेबी तपाईँहरूले मिस आउट गर्नुभएको छ होला यो न्युज होइन। So still few more hours left. तपाईँले अघि मैले भनि नै हालेँ त्यो मबस्टार एप चाहिँ डाउनलोड गरेर you can actually vote for Nepal so that we can have that हुन्छ नि जुन चाहिँ अहिलेसम्म अब यो भिडियोजहरूबाट हेर्दा I'm getting that positive feel के योपालि चाहिँ मिस नेपालले हुन्छ नि नेपाल के चाहिँ गर्छ कि you never know that blue crown is coming home guys, you never know होइन, anything can happen.
केही चाहिँ गर्छ क्या।
It's all about हुन्छ dedication, hard work and support from the countrymen. Yes.
Yes, र अब ट्रेन्डिङमा भइसकेपछि चाहिँ जुन चाहिँ एकदमै हट टपिक हुन्छ होइन जहिले पनि, त्यसको बारेमा चाहिँ अब नेगेटिभ कुराहरू पनि आउन थाल्छ होइन अफकोर्स पनि। र अब अर्को नेगेटिभ कुरा के हो भन्दाखेरि चाहिँ कतिजना मान्छेहरूले चाहिँ एकदमै के अरे फेक फेसबुक अकाउन्ट्सहरू हुन्छ नि खोलेर चाहिँ अब सबैजनालाई सेयर गर, यान त्यान गर भनेर भन्नु भएको छ। Let's not do that, किनभने अब तपाईँले फेक अकाउन्ट बनाएर तपाईँको फलोवर्सहरू बढाउँदै हुनुहुन्छ होइन, त्यो आफ्नो ठाउँमा छ, तर हुन्छ नि तपाईँको यस्तो एउटा स्टेपले गर्दाखेरि चाहिँ यतापट्टि एकदमै ठुलो हुन्छ नि नराम्रो चिजहरू पनि हुनसक्छ कि, किनभने चाहिँ अब श्रृङ्खला खतिवडा भनिसकेपछि she is representing our Nepal होइन, आफ्नो कन्ट्रीलाई नै रिप्रेजेन्ट गर्न गइरहेको छ भनिसकेपछि चाहिँ अब उसको एकदमै फेक फेक अकाउन्ट्सहरू बनाएर उसकै नाममा फेक अकाउन्ट्सहरू बनायो भने चाहिँ त्यसपछि मिसयुज गर्ने मान्छेहरू चाहिँ एकदम धेरै नै हुन्छ नि त।
Yes. Yes.
So we need to be really अब प्रोटेक्टिभ अबाउट it र एकदमै राम्रोसँग चाहिँ हेरेर विचार गरेर मात्र त्यो पेजहरू चाहिँ सेयर गर्नु होला।
Yes.
Okay, so यही भन्दै चाहिँ अब यस मिस वर्ल्डको ट्रेन्डिङ त कुरा गरि नै हाल्यौँ होइन, र अर्को कुरा चाहिँ के ट्रेन्डिङमा छ भनिसकेपछि चाहिँ we can't miss our KP Oli. र आजको जुन चाहिँ पत्रिकाहरू छ सबै पत्रिकामा चाहिँ उहाँ नै उहाँ छाइरहनु भएको छ।
त्यही त कसैले चान्सै दिनु भएन कि आज हाम्रो प्राइम मिनिस्टरले आज कसैले पनि चान्स दिनुभएको देशको एकदम लिडिङ न्युज पेपरहरूमा आज चाहिँ फ्रन्ट पेजमा चाहिँ हिजोको न्युज पेपरहरूमा चाहिँ होइन कसैले चाहिँ आजको फ्रन्ट पेजमा चाहिँ आउनु दिन्न है म भन्दै।
कसैलाई चान्स दिनु भएन आज उहाँले, दिँदैन।
Yes, we are the picture as well. अब कति धेरै हाम्रो अब राजधानीदेखि लिएर हिमालयन टाइम्स, हिमालय, अब नेपाल समाचार पत्र, कति धेरै न्युज पेपरहरूमा उहाँ नै उहाँ छाउनु भएको छ होइन। You can imagine त्यतिखेर चाहिँ कस्तो माहौल थियो होला भने बजारतिर चाहिँ।
एक नयाँ युगको सुरुवात। ओके, सो यो एक नयाँ युगको सुरुवात चाहिँ उहाँले निकाल्नु भएको छ र अफकोर्स अब जुन चाहिँ वेमा चाहिँ उहाँले अब भनौँ न यहाँको कन्ट्रीम्यानहरूको लागि चाहिँ नयाँ नयाँ कुराहरू निकालिरहनु भएको छ, that's really good. र अब कति धेरै रुल्स एन्ड रेगुलेसन्सहरू निकालिरहेको छ, कति धेरै अब सुविधाहरू पनि उहाँले चाहिँ के अरे प्रोभाइड गरिरहनु भएको छ र प्रोभाइड गर्ने भनेर पनि प्रमिसेसहरू गरिरहनु भएको छ। त्यो प्रमिसेसहरू चाहिँ ब्रेक नहोस् होइन, र अब त्यो प्रमिसेसहरूमा चाहिँ उहाँ अगाडि बढ्नुभयो भने चाहिँ अब हाम्रै लागि राम्रो हो र उहाँको लिडरसिपको लागि पनि एकदमै राम्रो नै हो क्या।
Yes, then we will really proud of our हुन्छ नि भोट, जुन चाहिँ भोट हामीले हाले होइन उहाँको टिम, उहाँको पार्टीको लागि, उहाँको गभर्मेन्टको लागि, then we will be really proud कि जुन चाहिँ हाम्रो डिसिजन थियो त्यो चाहिँ एकदमै सही थियो भनेर। सो हाम्रो प्रधानमन्त्रीज्यू Do make us proud होइन, एन्ड do make हुन्छ नेपालीको बिलिफ चाहिँ जुन चाहिँ गभर्मेन्टबाट चाहिँ कहिले पनि नहटोस्। So with that positive note अहिलेको लागि it's time for a break.
Okay, so नयाँ युगको सुरुवात सँगसँगै चाहिँ अब तपाईँहरू सबैजनासँग पनि अब नयाँ सुरुवातहरू गर्न आँटिरहेका छ र हिजोदेखि चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ लागू भएको छ। सो let's see हुन्छ नि अब नयाँ युग चाहिँ एकदमै राम्रोसँग चाहिँ बेटर हुँदै जान्छ भनेर। Okay, so let's talk about another news.
Yes, अब नयाँ युगसँग नयाँ अब फेसिलिटिजहरू त नेपालीहरूले पाओस् भन्ने हाम्रो पनि इच्छा रहेको छ होइन। तर जुन चाहिँ पुरानो कुराहरू छ, जुन चाहिँ पुरानो नियमहरू छ, एटलिस्ट त्यो अनुसार पनि हाम्रो गभर्मेन्टले चाहिँ एक्ट गर्नुपर्छ। And we are talking about Nirmala को चाहिँ केस, निर्मला हत्याकाण्ड, रेप एन्ड मर्डर केस जुन चाहिँ कति महिनादेखि चल्दै आइरहेको छ, सबैजनालाई थाहा नै छ अल अराउन्ड the country होइन। सो अब निर्मला हत्याकाण्डको चाहिँ अब केसको चाहिँ सुनवाई नहुन पाउँदै, उहाँलाई चाहिँ जस्टिस हुन नपाउँदै अर्को एकदमै दुःखद घटना चाहिँ हामीले चाहिँ सुन्नमा आएको छ कि उहाँको बुवाको बारेमा। सो निर्मला पन्तको बुवा जसको चाहिँ अहिलेको एकदम शारीरिक अवस्था चाहिँ एकदमै दयनीय रहेको छ, उहाँको शारीरिक मात्रै होइन उहाँको मानसिक स्थिति पनि अहिले एकदमै नराम्रो अवस्थामा रहेको न्युज चाहिँ हामीले धेरै अब सामाजिक सञ्जालहरूमा चाहिँ पढिरहेको छौँ होइन। सो उहाँको चाहिँ अहिले रिसेन्टली उहाँले चाहिँ उहाँको होम टाउन भीमदत्त नगरमा चाहिँ स्टिल उहाँ चाहिँ जुन लडिराख्नु भएको छ आफ्नो छोरीको न्यायको लागि, उहाँले चाहिँ एउटा अनसनमा चाहिँ बसिराख्नु भएको थियो। जबसम्म निर्मलालाई चाहिँ अब न्याय हुँदैन म चाहिँ यो अनसन चाहिँ तोड्दिनँ भनेर उहाँ चाहिँ आफ्नो फ्यामिली आफ्नो सपोर्टर्सहरूसँग चाहिँ अनसनमा बस्नुभएको थियो। त्यो अनसनको क्रममै उहाँको चाहिँ मानसिक स्थितिमा चाहिँ के गडबडी भएको उहाँको आफन्तहरूले भेटेपछि उहाँलाई चाहिँ अहिले उपचारको लागि टिचिङ हस्पिटलमा चाहिँ भर्ना गरिएको छ। अनि केही न्युज अनुसार अहिले पहिलाका हिजो अस्तिको दिनभन्दा चाहिँ अलिक केही सुधार आएको चाहिँ उहाँहरूले चाहिँ भनिराख्नु भएको छ होइन। तर स्टिल यो न्युज सुन्दा चाहिँ मलाई चाहिँ अति नै दुःख लाग्यो होइन, किन जुन फ्यामिली अलरेडी यति दुःख पाइरहेको छ, अलरेडी यति डिप्रेस छ आफ्नो छोरीको लागि, आफ्नो छोरीलाई चाहिँ स्टिल न्याय नपाउँदा पनि अहिलेसम्म यति महिना बित्दा पनि they are still हुन्छ there for the हुन्छ नि जस्टिस।
डिप्रेसनमा छ,
तर अर्को पाटो यता अब उहाँको बुवा नै बिरामी हुँदा चाहिँ त्यो फ्यामिलीलाई कति दुःख होला जो फ्यामिलीको छोरीलाई चाहिँ त्यो हिसाब निर्मम तरिकाले हत्या गरियो। अब अहिले बुवा पनि अब अलि मानसिक हुन्छ नि कमजोर स्थितिमा हुनुहुन्छ।
स्थितिमा हुनुहुन्छ।
सो we can हुन्छ नि इमेजिन त्यो फ्यामिलीलाई चाहिँ कसले चाहिँ सपोर्ट गरिदिने, where is the government, where is the law and order? So त्यो एउटा क्वेसन मात्रै रहेको छ। सो we hope कि अब उहाँको चाहिँ स्वास्थ्यमा छिटोभन्दा छिटो सुधार आओस्, उहाँ चाहिँ शारीरिक अनि मानसिक रूपमा चाहिँ छिटो स्वस्थ भएर आफ्नो घर फर्केर जुन चाहिँ उहाँ एउटा एकदमै स्ट्रङ वेमा आफ्नो छोरीको लागि लडिराख्नु भएको छ, त्यो चाहिँ उहाँको चाहिँ त्यो अठोट चाहिँ कहिले पनि नटुटोस् अनि जुन चाहिँ सपोर्ट उहाँको सपोर्टर्सहरूले दिइराख्नु भएको छ त्यो पनि कहिले पनि नटुटोस् until the justice is done.
Yes, र के अरे this is a really sad news. र यसपछि चाहिँ अब let's talk about another one होइन। र अर्को कुरा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ सबै ठाउँमा चाहिँ एकदमै धेरै नै भाइरल भइरहेको छ and people are saying that yes अब monarchy was better than this भनौँ न होइन, whatever we are facing right now, के अरे योभन्दा त पहिलाकै अब किङडममा चाहिँ एकदमै राम्रो थियो, सबै चिज चाहिँ it was better, like हुन्छ नि एकजना के अरे 100जनाले चलाउनुभन्दा चाहिँ बरु एकजनाले चलाउनु नै राम्रो थियो भनेर चाहिँ भनिरहनु भएको छ। तर अब सबैजनाले भने जस्तै हुन्छ नि जे जे हुँदा पनि के अरे सुख छैन क्या हामीलाई, खास गरी we chose this के अरे वे होइन त, अब यो वे भन्दा भन्दा पनि अब यही नै वे आइपुग्यौँ हामी होइन। So anyway, so we are not talking about that, अब पोलिटिकल्ली चाहिँ नजाउँ होइन, because अब त्यति साह्रो हामी त्यस्तो लेजेन्ड पनि भइसकेका छैनौँ, एक्सपर्ट पनि भइसकेका छैनौँ just to talk about this होइन।
Expert पनि होइन, एक्सपर्ट पनि होइन।
सो we will be के अरे talking about the brighter side. अर्को ब्राइटर साइड चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ you can C हुन्छ नि हाम्रो ह्याप्पी एक्स किङ ज्ञानेन्द्रजी हुनुहुन्छ, उहाँ चाहिँ त्रिसारामा गएर चाहिँ पुरा नाचिरहनु भएको छ and it feels really happy होइन, एकदमै ह्याप्पी फिल गर्छौँ जब when we see like him like this, एकदमै ह्याप्पी एन्ड फ्री। र यो चाहिँ एकदमै ट्रेन्डिङमा नै भइरहेको थियो। यस हाम्रो के अरे एक्स किङ चाहिँ एकदम रमाइलो गरिरहनु भएको छ and he is facing so much अब लभ भनौँ न होइन, सबैजनाकोबाट चाहिँ एकदम धेरै माया पाइरहनु भएको छ अहिले।
Yes.
So let's हुन्छ नि, होप फर the best. अबको यो हुन्छ नि कन्ट्रीको बारेमा त के कुरा गरौँ, तर उहाँकै लाइफ चाहिँ एकदमै ब्राइट वेमा चाहिँ जाओस्, होइन त?
यस, उहाँ अनि उहाँको फ्यामिलीलाई चाहिँ जे पनि जुनसुकै कुरा भए पनि राम्रो होस् होइन। सो यही नै हाम्रो शुभकामना। अनि अर्को एकदमै भाइरल न्युज रहेको छ रिगार्डिङ क्रिकेट। सो क्रिकेटमा रिसेन्टली एउटा च्यारिटी म्याच भएको थियो होइन, फर the autism society, पोखराको अटिजम सोसाइटीको लागि चाहिँ। सो त्यो ड्युरिङ that match हुन्छ नि, हाम्रो चाहिँ क्रिकेटर विनोद भण्डारी, हाम्रो नेसनल क्रिकेटर, उहाँले चाहिँ बलिङ गर्दा चाहिँ यस्तो खतरनाक बलिङ गर्नुभयो अरे होइन। अब ब्याट्सम्यान त आउट त भयो नै भयो होइन, विकेट पनि दुई टुक्रा भयो अरे। ओ my God, कति चाहिँ त्यो पावर थियो, कति चाहिँ स्ट्यामिना थियो होला। We can see the पिक्चरमा पनि। एन्ड I am so amaze कि जुन पनि फोटोग्राफरले यो पिक्चर क्लिक गर्नुभएको छ, it's hats off to him. कस्तो मजाले त्यो मोमेन्ट क्याप्चर गर्नुभएको छ, त्यो विकेट टुटेको and the ball and the wicket is still in the air, त्यो तल झरेको छैन कि। सो we can imagine अब हाम्रो क्रिकेट टिम चाहिँ कस्तो राम्रो पर्फर्मेन्स गरिरहेको छ। अनि यस, that's the news होइन।
यस, र स्पोर्ट्समा चाहिँ अब नेपालले पनि के गर्छ भन्ने कुरा चाहिँ हामीले पनि एकदमै पोजिटिभ वेमा लिइरहेका छौँ र अहिले चाहिँ हाम्रो अब समय समाप्त भइसकेको छ। Thank you so much for tuning to Call Kantipur. तपाईँहरूले चाहिँ हामीलाई जहिले पनि साथ दिइरहनु भएको छ, अझ पनि साथ दिँदै गर्नुहोला र भोलि फेरि फर्किने बाचा गर्दै this is me Sujita says bye.
And Neelam,
Hey guys,
Hey guys!
Thanks for watching that video, and if you like that, don't forget to
Like,
subscribe.
and share it.
and leave comments below.
Start typing.
See you.
Bye.
Bye.